अब केपी ओलीले हुँदा हुँदा त पहिले त अहिले त आफ्नै पार्टीका मान्छेहरूलाई आवारा गुन्डागिर्दी भन्नसम्म भन्न थाले। र्‍यापर चाहिँ प्रधानमन्त्री, कमेडीयन चाहिँ संविधान संशोधनको चाहिँ संयोजक। अहिले हेर्नु त संविधान संशोधनको एजेन्डा तय गर्ने भनेको एउटा चाहिँ कमेडियनलाई ल्याएर चाहिँ संयोजक बनाएको छन्। अब शेरबहादुर देउवा उहीँ उतै हराउँछन् कि भन्ने लागेको थियो, शेरबहादुर देउवा आएर अहिले चाहिँ हिन्दू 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 भन्दैछन्। अब उनले चाहिँ राजनेता भन्दा पनि के देखेछ भने एउटा पुजारी बन्न गइरहेका छन्। यसले पनि कोही निकास दिन्छ? ग्यास आउने तर जनताले उपभोक्तालाई नपाउने, यसको बिचमा पछाडिको खेल के छ भने कमिसनकै छ। जुन कमिसन तन्त्रको हिसाबले यो केही पनि फरक देख्दैन, सेम खालको हो। एकदमै जङ्गली जङ्गली राज छ नेपालमा।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
अहिले हामी 2083 भदौ महिनामा छौँ र योभन्दा अगाडि 2082 भदौ पनि अलिकति हेर्नुपर्छ। 2082 भदौतिर पनि हामीले यस्तै खालका कार्यक्रम गरेर तत्कालीन सरकार जुन थियो नेपाली काङ्ग्रेस र यो एमालेको जुन सरकार थियो, एमाले र नेपाली काङ्ग्रेसको सरकारलाई पनि यस्तै खालको हामीहरूले यो चाहिँ चेतावनी दिएकै थियौँ। र अहिले परिवेश के हो भने त्यतिखेर पनि लगभग 2/3 सरकार थियो र अहिले पनि 2/3 लगभग 2/3 सरकार छ। र यो परिस्थिति हामीले विश्लेषण गर्नुपर्छ। र अहिलेको अवस्था हेर्दा कस्तो देखिन्छ भने हामी चाहिँ यो अहिले चाहिँ यो अहिलेको सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले यो चाहिँ अहिलेको लोकतन्त्रलाई एकदमै मजाक बनाए जस्तो देखिन्छ। र योभन्दा अगाडिको 2/3 पनि सरकारले पनि लोकतन्त्रको त्यतिखेरको चाहिँ यो शासन व्यवस्थालाई एकदमै मजाक बनाएको थियो, होइन? अहिलेको पनि त्यस्तै खालको देखिन्छ। र हाम्रो यो अहिलेको सरकारको चर्तीकला हेर्दा चाहिँ चर्तीकला जताततै त्यस्तो खालको देखिन्छ। यो संसदमा पनि एउटा एक खालको मजाक देखिन्छ, यो संसद बाहिर पनि एक खालको मजाक देखिन्छ, पार्टीभित्र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि मजाक देखिन्छ। अब संसदभित्र चाहिँ के छ भने एउटै पार्टीको सांसद छ तर एउटै पार्टीको सभामुख छ, सभामुख र सांसद बिचमा लोक दोहोरी चलेको अवस्था छ, होइन? त्यस्तो खालको चाहिँ अब त्यस्तो खालको अहिलेको चाहिँ एकदमै लोकतन्त्रलाई मजाक बनाएको, चर्तीकला देखाएको त्यस्तो खालको देखिन्छ। अहिले यो त्यो हिसाबले हेर्दा अर्को चाहिँ के देखिन्छ भने यो चाहिँ जस्तै पहिलेको सरकार जसरी चाहिँ यो लुटतन्त्रमा, कमिसन तन्त्रमा जसरी चाहिँ अगाडि बढिरहेको थियो, त्यस्तै गरी यो सरकार पनि अहिले लुटतन्त्र र कमिसन तन्त्रमै लागेको देखिन्छ। अहिलेको यो सरकारले कस्तो देखाउँछ भने यो चाहिँ जनताको पैसा धन सम्पत्ति लुट्ने अनि आफूले आफू चाहिँ कुम्लाउने, कमिसनमा लाग्ने त्यस्तो खालको सम्भावना देखिन्छ। तपाईँ हामीलाई विश्वास लाग्दैन। बालेन सरकारले चाहिँ यो पनि कमिसन खान्छ र अहिलेको सरकारले जेनजीको आन्दोलनको बाट बनेको सरकारले पनि कमिसनमा यो चाहिँ लिप्त छ र भन्ने कुरा हामीले शङ्कै गर्न सक्दैनौँ। तर अहिलेको परिस्थितिले के देखाउँछ भने यो सरकार पनि एकदमै कमिसन तन्त्रमा, लुट तन्त्रमा लागेको देखिन्छ। हामीले यो पासपोर्ट काण्डको जुन पासपोर्टको ठेक्का रद्द गर्ने बेलामा पनि त्यस्तो खालको देखिन्छ। अहिलेको तपाईँ हामीलाई ग्यासको समस्या छ। ग्यासको हेर्नुहोस् कस्तो हो भने यहाँ चाहिँ काठमाडौँमा लगभग 45,000 टन चाहिँ मासिक रूपमा यो ग्यास चाहिँ आवश्यक पर्छ। तर अहिले मासिक रूपमा लगभग 50,000, 48-50 हजार टन जति चाहिँ यो ग्यास आइरहेको छ। ग्यास आउने तर जनताले उपभोक्तालाई नपाउने, यसको बिचमा पछाडिको खेल के छ भने कमिसनकै छ। तपाईँ हामीले अप्ठ्यारो मान्नै पर्दैन। केही दिनमा यो ग्यासको चाहिँ भाउ बढ्यो भने तपाईँहरू मान्छेले अप्ठ्यारो मान्नै पर्दैन, किनभने यिनीहरूको अहिलेको यो हामीले अनुभवै गर्न नसक्ने, हामीले सोच्दै नसक्ने खालको एकदम भित्रभित्र खालले कमिसन चलिरहेको छ। कर भनेको पनि त्यही हो। कर जसरी हामीले शिक्षामा कर, यो चाहिँ स्वास्थ्यमा कर यिनीहरू लगाए, त्यो भनेको के हो भने जनतासँग पैसा लुट्ने, कमिसनको खेलमा लाग्ने हो। त्यो हिसाबले यो पुरानो सरकारभन्दा अहिले जुन कमिसन तन्त्रको हिसाबले यो केही पनि फरक देख्दैन, सेम खालको हो। अनि अर्को कुरा के हो भने यो चाहिँ अलिकति सामाजिक न्यायको हिसाबले कुरा गर्नुहुन्छ भने अहिले चाहिँ यो सामाजिक न्यायको हिसाबले एकदमै जङ्गली जङ्गली राज छ नेपालमा। यो जङ्गल राजभन्दा केही फरकै नभन्दा पनि हुन्छ। यो चाहिँ दण्डहीनताको यति पराकाष्ठ छ, यो चाहिँ पुरानो पार्टीको जुन नेपाली काङ्ग्रेस र एमालेको सरकार थियो त्योभन्दा केही पनि फरक छैन। अहिले युवाहरू, प्रत्येक युवाहरू आत्मदाह गर्नसम्म आफूलाई स्वीकारोक्ति दिएका छन्। मान्छेलाई कस्तो खालको यो व्यवस्था सिर्जना गरिएको छ जसले गर्दा चाहिँ के हुन्छ भने मान्छेले आत्मदाह गरिएको छन्। सुकुम्बासीको उठीबास लगाएको तपाईँ हामीलाई थाहा भएकै कुरा हो। यो चाहिँ फुटपाथका साना साना व्यापारीहरूले उठीबास लगाएकै कुरा हामीलाई थाहा भएकै कुरा हो। अहिले दलित युवाहरू, जनजाति युवाहरू यति मारिएका मारिएै छन्, तर गएर कहाँ भन्ने? योभन्दा अगाडि त कम्तीमा महान्यायाधिवक्ताको कार्यालयमा आफ्ना कुराहरू राख्न पाइन्थ्यो। अहिले चाहिँ त्यहाँ चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा यो चाहिँ न्याय निरूपण गर्नको लागि कोही जाने यो अवस्था छैन। यस्तो व्यवस्था सिर्जना गरिएको छ कि यो चाहिँ यो दण्डहीनताको अहिले चाहिँ पराकाष्ठ छ। जनताहरूमा एक प्रकारको अहिले यो चाहिँ ठुलो समस्या चाहिँ सिर्जना भएको छ। अनि अब अहिले हेर्नुहोस् कस्तो छ भने पुराना पार्टीहरूमा अहिले शेरबहादुर देउवाको कुरा गर्नुहोस्, केपी ओलीको कुरा गर्नुहोस्। अब केपी ओलीले हुँदा हुँदा त पहिले त अहिले त आफ्नै पार्टीका मान्छेहरूलाई आवारा गुन्डागिर्दी भन्नसम्म भन्न थाले। अब शेरबहादुर देउवा हुँ उतै हराउँछन् कि भन्ने लागेको थियो, शेरबहादुर देउवा आएर अहिले चाहिँ हिन्दू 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 भन्दैछन्। अब उनले चाहिँ राजनेता भन्दा पनि के देखेको छ भने एउटा पुजारी बन्न गइरहेका छन्। अब चाहिँ एउटा पुजारी बनेर देशको शासन सत्तामा फेरि हत्याउने कि अनि अन्तर्राष्ट्रिय चाहिँ सहयोग लिने कि, अब त्यस्तो खालको परिवेशमा यिनीहरू गइरहेका छन्। अब यिनीहरूले मैले भन्न खोजेको कुरा देशमा अहिले चाहिँ कतै पनि आशा लाग्ने कुनै एउटा निकास, राम्रो खालको निकास चाहिँ आउने खालको अवस्था देखिँदैन। त्यो हिसाबले अब अर्को के देखिन्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले 35 वर्षसम्म, पुराना पार्टीहरूले 35 वर्षसम्म जस्तो खालको चाहिँ यो व्यथिति, यो चाहिँ दण्डहीनता, यो कमिसन तन्त्र 35 वर्षसम्म जस्तो सिर्जना गरेका थिए, परिस्थिति कस्तो बनेको छ भने बालेन सरकारले, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले 35 दिनमा त्यो अवस्था, त्यो क्युमुलेटिभ खालको चाहिँ त्यस्तो खालको व्यथिति सिर्जना गरेको छ। यो तपाईँ हामीले अनुभव गरेका छैनौँ, तर अहिले देशको अवस्था चाहिँ एकदमै जटिल अवस्थामा रहेको चाहिँ त्यस्तो खालको देखिन्छ। अब त्यो हिसाबले मेरो अब दुईवटा मात्रै अब उपाय के हुनसक्छ भन्ने कुरा के हो भने हेर्नुहोस्, हामीले योभन्दा अगाडि 82को भदौमा पनि यस्तै यस्तै बनाएका थियौँ। पुरानो पार्टीहरूले हाम्रो भनाइ, हामी जस्ता बुद्धिजीवीहरूको भनाइलाई एकदम नजरअन्दाज गरे, देशको चाहिँ एकदमै भयावह स्थिति सिर्जना भयो। र यो अहिले पनि यो चाहिँ हाम्रो देशलाई अलिकति सरल तरिकाले बुझ्नु हुँदैन। अब अहिले पनि के छ भने यो कुनै न कुनै प्रकारको द्वन्द्वमा कुनै न कुनै प्रकारको भदौ 82को भदौ 23 र 24को जेनजी आन्दोलनभन्दा पनि ठुलो खालको भयावह स्थिति सिर्जना हुन सक्ने अवस्था त्यस्तो देखिन्छ। त्यस कारणले गर्दा मेरो भनाइ के छ भने यो बालेन सरकारलाई यो भदौ 25 गतेभित्र विघटन गर्नुपर्छ, यसलाई अपदस्थ गर्नुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो चाहिँ मेरो अनुरोध पनि छ, यदि चाहिँ यो सरकारलाई विघटन गरिएन, अपदस्थ गरिएन भने यो 2082 सालको भदौ 22, 23 र 24 गतेको भन्दा ठुलो भयावह स्थिति सिर्जना हुँदैछ नेपालमा। र यो अवस्थामा सबै सचेत हुनुपर्छ, कुनै प्रकारले नजरअन्दाज गर्नु हुँदैन। केपी ओलीले पनि हिजो चाहिँ हामी जस्ता भनाइ बुद्धिजीवीहरूको भनाइलाई एकदम नजरअन्दाज गरेको हुनाले चुप्प लाएर बसेका थिए। उनी चाहिँ हेलिकप्टरमा भाग्ने बेला मात्रै थाहा पाएका थिए। अहिलेको सरकारले पनि त्यो हिसाबले अलिकति सचेत हुनुपर्छ र अहिलेको यो व्यथितिबाट अलिकति निकास पाउने हो भने भदौ 25 गतेभित्रमा यो सरकारको विघटन गर्नुपर्छ, यो सरकारलाई अपदस्थ गर्नुपर्छ र नयाँ खालको चाहिँ यो अप्सनहरू हेर्नुपर्छ। अब नयाँ खालको अप्सनमा के हुनसक्छ भने एउटा चाहिँ गोलमेज सम्मेलन गर्नुपर्छ। गोलमेज सम्मेलन भनेको के हो भने जेनजीहरू भयो, यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हुनसक्छ अथवा यो दुर्गा प्रसाई लगायतका अरू जुन बाहिर विभिन्न प्रकारको चलखेल तयारी भइरहेका छन्, तिनीहरूको पहिचान गरेर हामी जस्तो चाहिँ यो उत्पीडित समुदायको क्षेत्रको, महिलाको, यो क्षेत्रको सबैको सहभागितामा एउटा चाहिँ गोलमेज सम्मेलन गर्नुपर्छ। गोलमेज सम्मेलनबाट एउटा चाहिँ सर्वदलीय सरकार गठन गर्नुपर्छ। सर्वदलीय सरकार गठन गरेर सर्वपक्षीय सहमतिमा नेपालको चाहिँ संविधानलाई अहिले हेर्नु त संविधान संशोधनको एजेन्डा तय गर्ने भनेको एउटा चाहिँ कमेडियनलाई ल्याएर चाहिँ संयोजक बनाएको छन्। र्‍यापर चाहिँ प्रधानमन्त्री, कमेडीयन चाहिँ संविधान संशोधनको चाहिँ संयोजक, यसले पनि कोही निकास दिन्छ? त्यो हिसाबले यो चाहिँ सर्वपक्षीय सहमतिमा संविधानलाई संशोधन गरेर देशमा यावत जुन समस्या छ त्यो समस्याहरूलाई समाधान गर्नतिर लागि भने मात्रै देशले एउटा निकास पाउँछ कि जस्तो लाग्छ मलाई। अन्यथा चाहिँ हामी एउटा ढिलो चाँडो एकदमै ठुलो भुमरीमा यो हामीले कसैले आकलन गरेका थियौँ नि, 23-24 को जेनजी आन्दोलन यस्तै प्रकारको हुन्छ भनेर हामीले कसैले सोचेका थिएनौँ। त्यस्तै खालको त्योभन्दा पनि भयावह खालको चाहिँ भुमरीमा हामी पर्दैछौँ। यसमा हामी पत्रकारहरू सबै चाहिँ योमा सचेत हौँ र आफ्नो आफ्नो पक्षबाट यो चाहिँ जागरण अभियान चाहिँ सञ्चालन गरौँ भन्ने मेरो अनुरोध गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।